नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र तपाईहरुले सपिङ त अवश्य गर्नुहुन्छ केही पनि चिज, तर त्यो सपिङ गर्नु अगाडि चाहिँ हाम्रो तल डिस्क्रिप्सनमा गएर सपिङ गरिदिनु भयो भने हामीलाई पनि मोटिभेसन मिल्छ। र अब चाहिँ हामी आजको न्युजमा जान चाहन्छौँ। आज 20 जनवरी 2026 मङ्गलबारको दिन परेको छ र न्युजभन्दा अगाडि तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। मैते खाती पहिलो नम्बर, त्यसपछि रबिन गुरुङ, सुभाष थापा, पूर्णबहादुर राई, मोहन गुरुङ, महेन्द्र सुब्बा, सुजाता डुक्पा, मिलन शङ्कर, रितिज छेत्री अनि ध्रुवकुमार राई, विशाल शर्मा, अजित गुरुङ, बुद्धिमान सुब्बा अनि पेम छिरिङ तामलोङ अनि शर्मेन्द्र छेत्री, करुणा शाह, रामकुमार थापा अनि त्यसपछि सन्तकुमार कार्की डोली। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथमा अहिले हामीलाई जो जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। र अब चाहिँ हामी आजको खबरहरूमा जान चाहन्छौँ। बीजेपी पार्टीले चुनाव नजिक आउँदै गर्दा आफ्नो सङ्गठनलाई लिएर धेरै ठाउँहरूमा कर्मी सभाहरू गरिरहेको छ र यस्तै बेलामा चाहिँ कालीझोडा बजारमा पनि एउटा कर्मी सभा आयोजना भएको जानकारी प्राप्त भएको छ र यो सभामा क्षेत्रका बीजेपी कार्यकर्ताहरूसँग बीजेपी जिल्ला प्रवक्ता नीरज थापाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र उनले मिडियासँग बोल्ने क्रममा 100% बीजेपी सरकार बङ्गालमा बन्छ भनेर भन्नुभएको पनि छ र उनको भनाइलाई तपाई सहमति गर्नुहुन्छ या गर्नुहुन्न त्यो कमेन्टमा लेखिदिनुहोस्। हामी भने दोस्रो खबरमा जान चाहन्छौँ। बिजनबारी क्षेत्रको लोवर लुङचु बस्ती निवासी प्रतीक्षा राईले सिक्किम टप मोडल सिजन 6 मा फर्स्ट रनरअपको उपाधि जितेका छन्। उनले यो उपाधि 11 जना फाइनलिस्टहरूमध्ये जितेका हुन् र हाल उनी कक्षा 12 मा अध्ययनरत विद्यार्थी पनि हुन्। उनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई र तपाईले आगामी दिनमा पनि यसरी नै अन्य प्रतियोगिताहरू जित्नुहोस् भनेर हामी शुभकामना दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हामीले हिजोको न्युजमा पनि भनेका थियौँ कि अहिले एसआइआरको हियरिङ चलिरहेको छ बङ्गालभरि अनि हाम्रो पहाडमा पनि चलिरहेको छ र हिजो खरसाङको एसडिओ अफिसको हामीले केही झलकहरू देखाएका थियौँ भने आज भने पानीघट्टा क्षेत्रमा पनि हियरिङ एकदमै राम्रोसँगले सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यसको लागि भने निरीक्षण गर्न मिरिक खण्ड सह अधिकारी शर्मिला शङ्करको उपस्थिति पनि रहेको थियो र उनले मानिसहरूलाई के कस्तो असुविधाहरू भइरहेको छ त्यस विषयमा पनि सोधखोज गरेको जानकारी प्राप्त भएको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो एउटा कार्यकर्ताहरूसँगको सभामा जीटीए चिफ अनित थापाले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सलाई सम्बोधन गर्दै हामी सरकारसँग मिल्दा दलाल भन्छ, ऊ त झन् धेरैपल्ट मिलेको थियो भन्दै फोटोहरू देखाएको थियो र फोटोमा चाहिँ हामीले एकचोटि ममता ब्यानर्जीसँग अनि एकचोटि भने राजु विष्टसँग अनि अर्कोचोटि भने कङ्ग्रेससँग मिलेको फोटोहरू देखाएको थियो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। डुवर्सको जयगाउँमा मिस तामाङ डुवर्स 2026 को आयोजना भएको छ र यो प्रतियोगितामा धेरै तामाङ चेलीहरूले भाग लिएको पनि थियो र त्यसमध्ये निमु डोमा तामाङ जो चाहिँ सिक्किमबाट हुनुहुन्छ उहाँले चाहिँ मिस तामाङ डुवर्सको सिजन 1 को उपाधि जितेको छ र यो उनको जितमा चाहिँ उनले आयोजक साथै परिवार अनि साथीभाइहरूलाई धन्यवाद व्यक्त गरेको छ र हाम्रो तर्फबाट पनि निमु डोमा तामाङलाई धेरै धेरै बधाई अनि आगामी दिनको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब अर्को खबर, आज गाडीधुरा सार्वजनिक भवनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समष्टि स्तरीय साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जहाँ पार्टीका महासचिव अमर लामा, सभासदहरू प्रणाम रसाइली अनि कल्पना प्रधानको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र यसका साथै क्षेत्रका अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो र सभामा विशेष गरी आगामी विधानसभा चुनाव विषय नै छलफलहरू भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, दार्जिलिङ नगरपालिका वार्ड नम्बर 28 की पार्षद कल्पना शेर्पा आजबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको जानकारी प्राप्त भएको छ र उनी गोर्खा जनमुक्ति मोर्चाको पार्षद रहेकी थिइन्। तर अब भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अनित थापाको सोच र भिजनलाई साथ दिन पार्टीमा सामेल भएको भनेर उनले बताएको छ। र यसरी अब चुनाव अगाडि थप मानिसहरू पार्टीमा आउँदाखेरि कार्यकर्ताहरूमा उत्साह देखिएको पनि बताइएको छ। र अब अर्को खबर, सिक्किमको सत्ताधारी पार्टी एसकेएमको आगामी 4 फेब्रुअरीमा चाहिँ 14औं स्थापना दिवस पालन गरिने भएको छ र यसैको तयारीलाई स्थलगत निरीक्षण गर्न पार्टीका महासचिव मन्त्री अरुण कुमार उप्रेती रङ्पुमा पुगेको जानकारी प्राप्त भएको छ। र यस निरीक्षणको क्रममा उनले क्षेत्रका पार्टी पदाधिकारीहरूसँग साथै अन्य कार्यकर्ताहरूसँग पनि भेटेर बातचित समेत गरेको र साथमा एउटा सभा पनि भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सिटोङ फुटबल एकाडेमीको आयोजनामा विगत एक महिनादेखि चलिरहेको फुटबल क्याम्पको आज समापन भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा सिटोङकै पूर्व राष्ट्रिय खेलाडी भास्कर थापा अनि कालिम्पोङ पञ्चायत समिति अध्यक्ष उत्तम राईको पनि प्रमुख उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो एक महिनाको फुटबल क्याम्पमा झन्डै 80 जना जति नानीहरूले भाग लिएको पनि जानकारी प्राप्त भएको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। कालीझोडा लाटपञ्चार रोड कर्मठदेखि केही तल भाँचिएको गोलाइबाट आज बिहान एउटा गाडी दुर्घटना भएको जानकारी प्राप्त भएको छ। गाडीलाई धेरै क्षति भए तापनि अहिलेसम्म ड्राइभरको भने केही पत्तो नलागेको जानकारी प्राप्त भएको छ। र यो ठाउँमा चाहिँ तपाईहरुले गाडी एकदमै सचेत पाराले चलाउनु पर्ने हुन्छ, किन भन्दाखेरि यहाँनिर एकदमै अप्ठ्यारो छ बाटो र सचेत भएर गाडीहरू हाँक्नुहोला। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अब क्लास 10 को नानीहरूको माध्यमिक परीक्षाको रुटिन जारी भइसकेको छ र आगामी 2 फेब्रुअरीदेखि चाहिँ यो एक्जाम सुरु हुने भएको छ र 12 फेब्रुअरीसम्म यो एक्जाम चल्ने जानकारी समेत आएको छ भने यो एक्जामको टाइमिङ भनेको 10:45देखि 2 बजेसम्मको रहेको छ। र हाम्रो तर्फबाट सबै सबै माध्यमिक परीक्षा दिने नानीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, मिरिकको वार्ड नम्बर 9 अन्तर्गत 16 साले समाजले आफ्नो क्षेत्रलाई आफै सफा गरौँ भन्ने उद्देश्यका साथ सफाई अभियान गरेको जानकारी प्राप्त भएको छ, जसमा समाजका सबै मानिसहरू लागि परेको देखिएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज न्यू दिल्लीमा 77औं रिपब्लिक डेको परेडको लागि फाइनल रिहर्सल पुरा भएको जानकारी प्राप्त भएको छ, जहाँ आर्मी जवानहरूले विभिन्न खालको कर्तव्यहरू देखाएको थियो। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भनेको चाहिँ बीजेपीले आफ्नो राष्ट्रिय अध्यक्षका रूपमा आज नितिन नवीनलाई चयन गरेको जानकारी प्राप्त भएको छ र उनलाई प्रधानमन्त्री नरेन्द्र मोदी अनि होम मिनिस्टर अमित शाहले खदा लगाएर बधाई दिएको छ। र नितिन नवीन हाल मात्र 46 वर्षको हुनुहुन्छ र यो उमेरमा नै देशको सबैभन्दा ठुलो राजनैतिक दलको अध्यक्षको रूपमा चयन हुनु भनेको एउटा ठुलो उपलब्धि नै हो र आजबाट चाहिँ उनी बीजेपी पार्टीको राष्ट्रिय अध्यक्ष बनेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। एमपी राजु विष्ट मानिसहरूलाई सम्बोधनका क्रममा इन्टरलोकेटर 24 तारिकबाट हाम्रो क्षेत्रमा आउने भनेर जानकारी दिएको छ र यसका साथमा उनले पहाडले न्याय पाउँदाखेरि तराई डुवर्सले पनि अवश्य सँगै न्याय पाउनेछ भनेर भनेको छ। यो उहाँको सम्बोधन सुन्नुहोस् त।
मेरा लागि दार्जिलिङ तराई डुवर्स एउटै परिवार हो। भविष्यमा दार्जिलिङले न्याय पाउँदा यो लेखेर राख्नुहोस्, तराई र डुवर्सले पनि न्याय पाएकै हुन्छ। आज इन्टरलोकेटर एपोइन्ट भएको छ। 24 तारिकदेखि इन्टरलोकेटर यस क्षेत्रमा पनि आउँछन् र जे पनि समाधान हुन्छ त्यस समाधानमा डुवर्स पनि गाभेको हुन्छ। र खालि दार्जिलिङ पहाडका जनता मात्रै होइन, तराई डुवर्सका जनता, आदिवासी, गोर्खा, राजवंशी, हिन्दीभाषी, बङ्गलाभाषी, कोच, मेचे, टोटो, राभा जति पनि 3 करोड जनता छन् र त्यसमध्ये दार्जिलिङ तराई डुवर्सका जनता छन्, दार्जिलिङ तराई र डुवर्सका जनताले न्याय पाएको हुन्छ। यो तपाईँ लेखेर राख्नुहोस्। 24 तारिकदेखि त्यसको कार्यक्रम सुरु हुन्छ। कार्यक्रम सुरु भएको त 5 साल 6 साल भइसक्यो। हामीहरू पनि सही समय हेर्दैछौँ, किनभने सही कामका लागि चिनो हेर्नुपर्छ। यहाँ पण्डितजी हुनुहुन्छ, के अरे पात्रो हेर्नुपर्छ। अनि त्यो पात्रो हेरेर चाहिँ त्यो सही समयको प्रतीक्षा भारत सरकारले गर्दैछ। तर धेरै लामो समयदेखि सङ्घर्षमा डुवर्सले बराबर आफ्नो भूमिका निभाएको छ। तर काहीँ न काहीँ समाधान हुँदाखेरि चाहिँ हाम्रा डुवर्सका जनताहरू ठगिएका छन्। यो पालि त हुँदैन।
ओके, अब भने अर्को खबर चाहिँ कन्सर्न युथ अफ हिल्सका कुन्दन मुखियाले गत दिन चौरस्तामा गरेको जुवाको विरोधको धरनाले फल पाएको छ। र यो फल चाहिँ कसरी पायो भन्दाखेरि डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुल्सले एउटा नोटिस जारी गरेर स्कुलहरूको एरियामा अब उसो स्कुलसँग सम्बन्धित नभएको कुनै पनि कार्य गर्न नपाउने भनेर जारी गरेको छ एउटा सूचना। र यस विषयमा भने कन्सर्न युथ अफ हिल्सका कुन्दन मुखियाले के भन्नुहुन्छ, आउनुहोस् उहाँलाई सुनौँ।
नमस्कार। भर्खरै मात्रामा हामीलाई डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुल दार्जिलिङबाट एउटा नोटिस प्राप्त भएको छ र यो नोटिसको सब्जेक्ट तपाईँलाई अलिकति पढेर सुनाउँछौँ। Prohibition of use of school premises other than educational activities. भन्नुको अर्थ स्कुलको जुन बिल्डिङ छ, स्कुलको ग्राउन्ड छ, यो स्कुलको ग्राउन्ड चाहिँ स्कुलको काम बाहेक अरू काममा लगाउनु पाइँदैन भनेर भनेको। र यो चाहिँ कसलाई लेखेको भन्दाखेरि to headmaster, TIC, all junior high school and high school GTA Darjeeling. र यसमा क्लियरली यो नोटिसमा मेन्सन गरेको छ कि it is directed that school premises may not be allowed for other activities other than education and non school related purpose भनेर। र हामीलाई चाहेको पनि यही हो, स्कुलको बिल्डिङ के को लागि हो, स्कुलको ग्राउन्ड के को लागि हो भन्दाखेरि स्कुलको नानीहरूको लागि, जसमा तपाईँ हाम्रो नानीहरू पढ्छ, जसमा हाम्रो गरिब दुखीको नानीहरू पढ्छ। त्यो स्कुलको ग्राउन्डमा चाहिँ स्कुलको नानीहरूको एसेम्ब्ली लाग्नुपर्ने हो, लाग्नुपर्छ। त्यो स्कुलको ग्राउन्ड भनेको स्कुलको नानीहरूले त्यहाँनिर डिबेट गर्ने जग्गा हो, त्यहाँनिर तपाईँको विज्ञान मेला लगाउने जग्गा हो, त्यहाँनिर ड्रइङ गर्ने जग्गा हो, त्यहाँनिर खेलकुद गर्ने जग्गा हो। र त्यसलाई चाहिँ हामीले हाम्रो पहाडमा विगत 3-4 वर्षदेखि हेऱ्यौँ भने प्रदूषित बनाउने काम भइरहेको छ। स्कुल भनेको मन्दिर हो र त्यहाँनिर चाहिँ के गरिन्थ्यो, फुटबलको नाममा होस् ल मेलाको नाममा होस् त्यहाँनिर जुवा खेलाउने काम गरिरहेको थियो र यो चाहिँ बन्द हुनुपर्छ भनेर हामीले धेरै रिक्वेस्ट गरेको थियौँ। र हिजो मात्रै यही सम्बन्धित हामीले कन्सर्न युथ अफ हिल्सको पर्मिसन माग्दै म स्वयंले त्यहाँनिर चौरास्तामा 10 बजीदेखि 4 बजीसम्म एउटा सानो पिस प्रोटेस्ट या एडमिनिस्ट्रेसनलाई जगाउने काम गरेको थिएँ। यसमा सम्पूर्णले हामीलाई साथ दिनुभयो, पोलिटिकल पार्टी होस्, इरेस्पेक्ट अफ पोलिटिकल पार्टी होइन, पोलिटिकल पार्टी आएर हामीलाई सघाउनु भयो, हामीलाई सङ्घ संस्थाहरू आएर सघाउनु भयो। यसको निम्ति फर्स्ट अफ अल हामी कन्सर्न युथ अफ हिल्स उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कन्सर्न युथ अफ हिल्सको कुन्दन भाइले गर्यो भन्ने कुरो होइन, यो तपाईँहरू नभए तपाईँ हामीले हाम्रो स्कुललाई, स्कुलको सम्पत्तिलाई संरक्षण गर्नु नसोचेको भए आज यो कुरा हुन्थेन।
ओके, अब भने अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख अजय एडवर्ड्सले फेरि पनि गोर्खाल्यान्ड हाम्रो भिजन हो भन्दै जनतालाई सम्बोधन गरेको छ र गोर्खाल्यान्डको विषयमा उहाँले हाम्रो भिजन हो भन्दै के भन्नुभयो, आउनुहोस् सुनौ।
तपाईँहरूको जस्तो क्षेत्रीयता काम लाग्दैन। नक्सा छ होइन, देख्नु भएको छ नक्सा, घुँडा टेकेर आशिष माग्दै गरेको दिदी बनो, त्यो खाले क्षेत्रीयता चाहियो हामीलाई। कस्तो खाले क्षेत्रीयता? घुँडा टेकिरहेको, सम्पूर्ण दिएर कोखमा बसिरहेको त्यो खाले क्षेत्रीयता चाहिँदैन। ठुल्ठुलो कुरा नगर्नुहोस्। जसले चाहिँ 17मा विमल गुरुङको पार्टीको को दार्जिलिङमा आयो भने एउटा बुढीलाई भेट्नु आउँदा, बाउलाई बिमार हेर्नु आउँदा हेलमेट लगाइकन लुकेर आउँदाखेरि पनि तपाईँहरू जस्तो गद्दारले पुलिसलाई फोन गरेर फर्स्ट पठाएको त्यो खाले क्षेत्रीयता हामीलाई चाहिँ चाहिएन है, हामीलाई चाहिँ चाहिएन। We want Gorkhaland. आइजिजिएफले भन्छ गोर्खाल्यान्ड हाम्रो भिजन हो।
ओके, अब उहाँले यसो भन्दै गर्दाखेरि तपाईहरुलाई उहाँको भनाइ कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। अब चाहिँ हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब भने आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबर भनेको चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले आफ्नो कार्यकर्ताहरूलाई सम्बोधन गर्दै के भनेका छन् भन्दाखेरि, हामीले सधैँ सुनेका छौँ कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले हामीलाई दलाल भनिरहेको हुन्छ, तर उनको इतिहास पहिला हेर्नुपर्छ अनि मात्र हामीलाई दलाल भनोस् भनेर उहाँले यसो भन्नुभएको छ।
बिजनबारीको स्पिचमा देखेँ मैले अजय भाइ बोलेको। हुन त म अब कसैलाई नराम्रो भन्नु चाहदिनँ, भन्दिनँ पनि, तर एक कुरा एउटै कुरा लिएर दलाल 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 भनिरहेको हुन्छ। तर जसले हामीलाई दलाल भन्दा चाहिँ हेर्नुहोस्, ए पहिला अजय एडवर्डको फोटो खिच्यो त भाइ, फर्स्ट ऊ टिएमसीसँग एलायन्स थियो। अब यो त होइन भन्नु सक्दैन नि त। र ऊ मिल्दाखेरि चाहिँ ऊ दलाल भएन, ल भन्नुहोस् त। तर म उसलाई दलाल भन्दिनँ, ऊ पोलिटिक्स गर्दा एलायन्स हुन्छ हेर्नुहोस्। तर ऊ दलाल भयो भने त मलाई दलाल भन्दा पनि त दलालै भयो। हामी बीजेपी पार्टीको लिडर भन्दा पनि दलालै भयो। यो हेर्नुभयो तपाईँहरूले फोटो? अन्त ऊ त म भन्दा पनि पहिला मिलेको टिएमसी गभर्मेन्टसँग, र के चित्त बुझेन, कहाँ साँठगाँठ मिलेन, के मिलेन, छोडी पठायो। त्यति बेला ऊ दलाल भएन। त्यहाँबाट ऊ बीजेपीसँग मिल्यो, तपाईँहरूलाई याद छ? ऊ बीजेपीसँग मिल्यो, उसले टिकट पुरा ट्राई गरेको त पाएन, रुयो पनि। तपाईँहरूले नक्सा देख्नु भएको, निरज जिम्बाले पायो। त्यहाँबाट ऊ त्यसो फेरि सेकेन्ड दलाल हो अझै, लु भन्नुहोस् त। तर म नभन्नु, त्यस्तो ल्याङ्ग्वेज युज गर्नु मन पर्दैन। यो तपाईँहरू थाहा छ नि मिलेको, तपाईँहरूलाई याद छ बीजेपीसँग मिलेको? त्यहाँबाट उसको यो पछाडिपट्टि फेरि ऊ विमल गुरुङसँग पनि मिल्यो, बीजेपीसँग पनि मिल्यो, पञ्चायत इलेक्सनमा सबैसँग मिलेर हामी एक्लै एक्लै लडेको। हामी त रिजनल इलेक्सन एक्लै लडेको हो नि त। तर यिनीहरू त पञ्चायत इलेक्सन पनि बीजेपीसँग विमल गुरुङ अजय भाइ मिलेर लड्यो। मलाई त्यस्तो नराम्रो भन्नु केही छैन भनेर, त्यो पोलिटिक्समा मिल्छ लड्छ, रुल्स हो नि त। भनेपछि अझै एकपल्ट दलाल भयो यहाँ अघि बाहेक। त्यहाँबाट एमपी इलेक्सनमा म टिएमसीसँगै मिलेँ, फेरि ऊ कङ्ग्रेससँग मिल्यो। कङ्ग्रेससँग मिलेको याद छ तपाईँहरूलाई अस्तिको एमपी इलेक्सनमा? अस्ति क्षेत्रीयवादको कुरा मलाई भन्दै थियो उसले, फेरि ऊ कङ्ग्रेससँग मिलेर लड्यो, अनि फोरपिट पनि भयो, तपाईँहरूलाई याद छ यो कुरो। अनि कतिवटा पार्टीसँग एलायन्स गरेर हुन त उसको खुसी हो, आफ्नो इच्छा हो भनेर त हामी बीजेपी पार्टीहरू चाहिँ एक दलाल हो नि त, तिन दलाल रहेछ नि उसले बनाएमा त, होइन भन्नुहोस् त। हामी बीजेपी पार्टीको लिडरहरू एक दलाल हो भने त ऊ त तिन दलाल रहेछ उसकै भाषामा भन्नु भने त। यस्तो ल्याङ्ग्वेज निकाल्नु मन पर्दैन मलाई। तर एक कुरो यो हेर्नुहोस्, पोलिटिकल पार्टी भनेको नि जुनै पार्टीले पनि जुनै पार्टीले बुझ्दैन राजनीति यिनीहरूले। खासमा हामीले पोलिटिकल पार्टीको एलायन्स हुन्छ नि, एलायन्स हुन्छ, तर यिनीहरू चाहिँ के हो भने अब हामी एकसँगले हामी लाएर जान्छौँ। यिनीहरू चाहिँ अब हुन्छ कुर्सी चाहिँदैन भन्छ, जिटिए इलेक्सनमा भुइँभरि लडेछ, कहाँबाट पाउँछ कुर्सी भन्नुहोस् त। म्युनिसिपल इलेक्सन लड्यो, आफै कमिसनर मारे पाउँछ नि चेयरम्यानको कुर्सी। कुर्सी नचाहिने मान्छेहरू त कि पास्टर हुनु पर्यो, ऊ क्रिस्चियन हो, अब हिन्दू हो भने पुरोहित हुनु पर्यो। राजनीति गरेपछि सबै कुर्सीको लागि आउँछ। हाम्रो बीजेपी पार्टी सधैँभरि रुलिङमा बसोस् भन्ने चाहन्छौँ हामी। हेर्नुहोस्, बुझ्नु, मेरो धर्म हो नि। म्युनिसिपलको भोट उसको थियो, हाम्रो थिएन। जोगाउने उसको धर्म हो, खोज्ने मेरो धर्म हो। पार्टी गरेपछि अब उसले जोगाउनु सकेन, उसको प्रब्लम हो नि। जोगाउनु सकेन अनि उसकै कमिसनरलाई चोर दलाल भनिरहेको हुन्छ।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर चाहिँ कन्जुस नगरिकन गरिदिनुहोस्, ताकि तपाईको साथीभाइ अनि इष्टमित्रहरूले पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू थाहा पाउनेछ। र अब चाहिँ म तपाईहरूको अगाडिबाट छुटिन चाहन्छु र तपाईहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। म चाहिँ तपाईहरूलाई भोलि फेरि फटाफट न्युजमा भेट्नेछु भन्दै छुटिन चाहन्छु। धन्यवाद।